तपाईँको छोरी हो कि होइन उहाँ भन्नु त?
भने भन्दैमा जे पाए होइन, छोरी हो। अनि उसले जे भने त्यही सबै
हो छोरी हो। अनि तपाईँको छोरीले बगै त बोलेको छ त, त्यत्रो सबै तपाईँको फोटो राखेर बोल्नु भएको त
होइन बोलेको छ भनेर मिडियामा त्यसरी उ गरिदिन त भएन नि।
हो। तपाईँले आफ्नो स्पष्टीकरण राख्नु न, तपाईँ आफ्नो खण्डन राख्नु न। तपाईँ दोषी होइन भने, तपाईँले के गरेको छैन भने, तपाईँले मैले मेरो यो हो यो हो भनेर तपाईँ राख्न सक्नुहुन्छ नि त दाइ।
होइन, राख्न सक्छु मैले, तर त्यो राख्नुभन्दा पनि तपाईँले चाहिँ पहिल्यै चाहिँ पुष्टि गरेर नाम सोधेर तेरो बाबुको नाम के हो, नम्बर कहाँ हो भनेर सोधेर एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो नि।
उहाँलाई हामीले कन्ट्याक्टै गरे हो, उहाँले नै राखेको त, बाबुको नाम बगै त राखेको। तपाईँ आफै आउनुभयो त सम्पर्कमा, तपाईँ नै हो नि त तुलसीराम कँडेल भने
कहिले?
हो, तपाईँ नै हो नि त तुलसीराम कँडेल भन्नुभएको, अघि तपाईँले भन्नुभयो होइन हो भनेर हो।
म हो त।
अनि उहाँले नै राखेको छ त बगै त, तपाईँको आफ्नै छोरीले राखेको छ त, हामीले राखेको हो र? हामीले के घचघचाएर घोचेर ल तँ बोल्नै पर्छ भनेर हामीले तर्साएर थर्काएर बोल्न लगाएको हो त?
होइन,
होइन नि त।
तपाईँको मिडियाबाट चाहिँ प्रसारित भइसकेको छ नि त। अनि मिडियाबाट प्रसारित
उहाँकै आफ्नै पर्सनलबाट आइसकेपछि हालेको हो नि त। हामीले के लिएर आएर हामीले फकाएर बोल्न लगाएर हालेको हो त?
होइन,
होइन नि त। तपाईँ त्यस्तो होइन भने ल ओके ठिक छ, तपाईँ त्यस्तो होइन, तपाईँमाथि आरोप लागेको हो भने तपाईँले त्यो आरोपको विरुद्धमा तपाईँ खण्डन गर्न सक्नुभयो नि त।
बोल्न लगाएर त होइन त।
हो यो हो भन्न सकियो।
खण्डन त गर्छु, खण्डन त गर्छु, तर होइन खण्डन
तपाईँको सपोर्टमा पनि छौँ नि हामी, तपाईँको सपोर्टमा पनि छौँ नि। यदि तपाईँले गलत गरेको छैन भने भन्नु न, तपाईँको कुरा पनि त राख्छौँ नि। यदि तपाईँले आरोप मात्रै लगाएको छ त्यसमा हामीले पनि त आरोप मात्रै भनेको छ नि त, पुष्टि भएर ए तपाईँले बलात्कारै गरे हो भनेर त भनेको छैन त।
होइन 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 होइन, म के छ भन्दाखेरि म कानुनी प्रक्रियाबाट जान्छु। म त्यत्तिकै आएर चाहिँ त्यसै त्यही निर्माण दिँदैन होइन, प्रक्रिया हुन्छ सबै।
कानुनले त ठिक छ हेर्छ।
सुन्नु, तपाईँले कसैको फोटो सार्वजनिक गर्दा सार्वजनिक ठाउँमा कसैको फोटो खिच्दा पर्मिसन लिनुपर्छ भन्ने त तपाईँलाई नियम कानुन त थाहा होला अलिअलि, थाहा छैन र?
हजुर ए तपाईँलाई थाहा रहेछ, तपाईँको आफ्नै छोरीले हाल्दाखेरि तपाईँलाई थाहा नहुने, अनि मिडियाले हाल्दाखेरि तपाईँलाई थाहा हुने रहेछ।
अरे मैले त बल्ल त हिजो त देखेँ मैले, म त्योभन्दा अगाडि तपाईँले कहिले हाल्नुभएको मलाई थाहा छैन नि, मसित सोध्नु भएको छैन नि तपाईँले।
तपाईँको छोरीले नहालिकन हामीले अगाडि हाल्यो त?
है कस्तो कुरा गर्नु त, मेरो छोरीले हाल्यो भने तपाईँले पनि हाल्दैन नि, तपाईँ मिडियाले हाल्दैन नि, त्यो व्यक्तिगतले हाल्यो भन्दैमा तपाईँ मिडिया होइन।
तपाईँको छोरीले हालेपछि हामीले हाल्नु पऱ्यो नि त त्यो आएको कुरालाई। तपाईँले गलत,
आएको कुरालाई हाल्ने होइन। सुन्नु न, पुष्टि गरेर राख्नु न, तपाईँले बिना पुष्टिको किन राख्नुभयो भन्न सोधेँ मैले।
तपाईँ गर्नु न पुष्टि। तपाईँमाथि आरोप लागेको मैले पुष्टि गर्नुपर्ने?
हजुर,
तपाईँमाथि लागेको आरोपको पुष्टि मैले किन गर्ने? तपाईँ गर्नु न पुष्टि।
तपाईँ सोध्नु पऱ्यो नि अर्काको फोटो राख्दाखेरि।
हो सोधिरहेको त भन्नु न त, के हो त कुरा?
होइन त, होइन, झुटो त हटाउनुहोस् भनिरहेको छु मैले।
हो झुटो हो भने झुटो हो भने झुटो हो भनेर हाल्छु नि त। अनि
झुठो हो, झुठो हो, म हाल्छु, तपाईँलाई पनि हाल्छु, त्यहाँ मिडियालाई पनि हाल्छु, बुझ्नुभयो?
हाल्नु नि त, हाल्नु झुटो भए हाल्नु न त।
अनि तपाईँले चाहिँ अर्काको फोटो त्यसरी सार्वजनिक गर्न मिल्छ? मिडिया एउटा चाहिँ चलायो भन्दैमा पैसाको लोभमा
तपाईँको छोरीले सार्वजनिक गरेको हामीले गरे होइन, आफ्नै छोरीले। तपाईँले जन्माएको तपाईँको छोरीले सार्वजनिक गरेको हामीले गरे होइन है।
तपाईँले गरे अनि तपाईँले हाल्नु भएको छ, तपाईँको मिडियाबाट देखिरहेको छ।
तुलसीराम कँडेलजी आफ्नो छोरीलाई भन्ने, छोरी तैँले मेरो फोटो किन हालिस् भनेर भन्ने।
तपाईँको मिडियाबाट देखिरहेको छ यहाँ, तपाईँ दर्तावाला मिडिया हो।
मिडियाले त्यतिकै हावातालमा तपाईँको फोटो खोजेर हाल्नुपर्ने जरुरी छैन।
अरे
तपाईँ हामीसँग कुनै कनेक्ट छैन, बुझ्नुभयो?
होइन, जरुरी छैन, हामीलाई पनि थाहा छ मिडियाले के गर्नुपर्छ के गर्नु पर्दैन। तपाईँले चाहिँ पकटिया चाहिँ अर्काको फोटो चाहिँ सार्वजनिक गर्न मिल्दैन, बुझ्नुभयो?
ल गर्नु नि त। तपाईँले धम्की दिएको त मिडियालाई? धम्की दिएको,
तपाईँले सार्वजनिक गर्न मिल्दैन फोटो अर्काको।
धम्की दिएको, धम्की दिएको।
तपाईँले अर्काको फोटो सार्वजनिक गर्न त्यसै
तपाईँको छोरीले गरेको सार्वजनिक मैले गरे होइन, तपाईँको छोरीले है, तपाईँको छोरीले गरेको सार्वजनिक अनि हामीले हालेको।
तपाईँको मिडियाबाट देखिरहेको छ त।
तपाईँको कुरा पनि राख्छौँ, आफ्नो कुरा राख्ने।
सुन्नु न, तपाईँको मिडियाबाट देखिरहेको छ त।
अझ आफ्नै छोरीले बलात्कारको केस हालेको छ, बलात्कारको आरोप लगाएको छ, अझ उही ठुलो कुरा गर्छ त है, मिडियालाई धम्की दिन्छ त।
होइन, उही ठुलो कुरा होइन, तपाईँले बिना पुष्टि भएको समाचार चाहिँ हाल्नु मिल्दैन, बुझ्नुभएको कि भएन?
बिना पुष्टि भएन भनेर हाल्नु नि त तपाईँ। अनि
होइन, म त हाल्छु नि, म त बल्ल त म देखेर म हिजो देखेर त मैले तपाईँलाई सोध्दैछु त, तपाईँले किन राख्नुभयो सोधिरहेको छु त।
हाल्नु नि त, अनि हाल्नु नि त, हाल्नु नि त। अनि तपाईँको कुरा पनि राख्छु त, बोल्नु न, तपाईँ मिडियामा गएर बोल्नु न, तपाईँको पनि तानेर हालिदिन्छु।
ल ल, होइन बोल्छु, नबोल्ने होइन कि, तर तपाईँले सार्वजनिक ठाउँमा चाहिँ तपाईँले सार्वजनिक चाहिँ फोटो किन सार्वजनिक गर्नुभयो भनेर सोधिरहेको छु मैले।
तपाईँ यत्रो टेन्सन भएर रहेछ त, तपाईँको कुरा पनि राख्नु नि त।
तुलसीराम कँडेल, ओ तुलसीराम कँडेल, बुटवलमा बस्ने के प्रगति चोकको 9 वर्षको बालिकालाई 13 वर्षसम्म तैँले के गरिस्? बाउ होस् त, बाउको नाममा कलङ्क, साला चुतिया। त चुतियालाई त यति भरिभरि गाली दिनु मन छ, गाली पनि तँलाई त सरम लाग्छ होला हौ, गाली पनि तेरो लागि त सरम भएर लाज पचाउँछ होला गालीले पनि। अलिकति तँलाई लाज सरम घिन, एउटा तैँले नैतिक शिक्षा पढिनस् कि पढ्दै पढिनस्? त त केहीमा पनि कम्पेयर गर्न लायकको छैनस्। एउटा बच्चालाई यसरी दुर्व्यवहार गर्ने हो? आफ्नै नानीलाई, आफ्नै छोरीलाई भुँडी बोकाइदिन्छु भन्ने, आफ्नै बच्चालाई त्यस्तरी हेरेसमेन्ट गर्ने?
3 दिन भइसक्यो यो आएको घटना। यो घटनाले मलाई एकदम सताइरहेको छ दिदीबहिनीहरू। यस्तो घटनाले गर्दाखेरि हरेक दिन हामी महिलालाई गाह्रो हुन्छ। यस्तो घटना हरेक दिदीबहिनीलाई पर्छ, इभन मलाई पनि हो। त्यो बच्चाले भन्नै सक्दैन। बच्चा त छोडिदिनुहोस् न, ठुलै मान्छेलाई पर्यो भने पनि कि त समाजको डरले कि त आफन्तको लाजले मुखमा चाबी लाउनु पर्छ। यस्तो घटना हरेकलाई परेको हुन्छ, चाहे हिँड्दा डुल्दा बस्दा उठ्दा एनी टाइम। कति दिन सहने? अब यस्तो कानुन बनियोस्, यस्तो कानुन बनियोस्। हो, महिलाको लागि कानुन त बनिएको छ, कडाइ कानुन बनिएको छ, तर त्यो कानुनलाई पनि महिला दिदीबहिनीहरू चाहिँ दुरुपयोग गरिराख्नु भएको छ क्या। कतिलाई त फसाउने नियतले पनि के भन्छ मलाई रेप भयो भनिराख्नु भएको छ भने हो, यस्तो भिक्टिमहरूलाई चाहिँ कहिले कसैले पनि मद्दत गर्दैन होइन। तर जो तपाईँलाई कसै धनी बाउको छोरालाई फसाउनु या त कसैलाई फसाउनुको लागि आफू मिलेर होटलमा गएर बस्नेलाई चाहिँ दुर्व्यवहार भनिँदैन, तर त्यस्तोलाई पनि फसाउने नियतले गरेको हुन्छन् दिदीबहिनी। तर यसरी जो जाना जाने यसरी गरिरहेको आफ्नै बाउले छोरीलाई गरेको कुराले त कसम निशब्द नै छु। अब आँसु खसाल्नु कि आँसु सुकाउनु कि होइन, यो घटनाले चाहिँ कतिलाई असर गरेको छ, मलाई चाहिँ एकदमै धेरै असर गरेको छ। र यो घटनामा सरकारको आँखा जानुपर्छ र महिला निकायले के गर्न सक्छ, के यो विषयमा केही उठान केही हुँदैन? त्यो बच्चाले न्याय नपाउने हो। अब त्यो बच्चाले आज भडास निकाल्दाखेरि मैले यो भनिराख्दाखेरि कस्तो गुजबम आयो क्या मलाई। अब मान्छेले भन्नै सक्दैन क्या यस्तो कुराहरू, दबाउँछ, यस्तो दबाउन लाउँछ नि। मलाई भन्दा भन्दै मलाई कस्तो भइसक्यो। नपरेको होइन, मलाई पनि परेको। र त्यो कुराले गर्दाखेरि डिप्रेसन भएको क्या म, डिप्रेसन। तर त्यो बच्चाले आज भनेको छ नि, तपाईँलाई थाहा छ त्यो बच्चा त्यत्रो पढेको ट्यालेन्ट बाहिर बसेको भए पनि उसको लुवाई खुवाई उसको फेस हेर्नु न, के ऊ थिएन होला डिप्रेसनमा, तर उसले भन्ने आँट गर्यो क्या, आँट गर्यो। त्यसको लागि चाहिँ म नानीलाई यसरी स्याल्युट गर्छु। भन्ने आँट कसैले पनि गर्दैन, जसले पनि दबाउँछ, दबाउनै पर्ने हुन्छ समाजको लागि, घरको लागि। कति दिन समाजको अगाडि बाँच्ने होइन? जब एउटा रेप भएको हुन्छ, रिसेन्टली पनि 2-3 वटा नानीहरू हुनुहुन्छ जुन सोसियल मिडियामा एकदम खुलेर आउनुभएको छ, जुन केसलाई उहाँहरूले चाहिँ ह्यान्डल गर्नुभयो, उहाँहरूको लागि पनि म चाहिँ एउटा सेल्युट गर्छु। र यो घटनालाई अब दबाइनुहुन्न, कसरी हुन्छ यो तुलसीपुरको सीताराम कँडेल जस्तो व्यक्तिलाई, जो बाउ भएर पनि आफ्नै सन्तानलाई यस्तो गर्ने व्यक्तिलाई चाहिँ एकदम सार्वजनिक स्थलमा गरेर झुन्डाएर मारिनु परोस्, झुन्डाएर नै मार्नुपर्छ। अनि मात्र मान्छेहरूले यस्ता घटना गर्नुभन्दा अगाडि 10 चोटि सोध्छ। अहिले पनि ग्याङ रेपहरू भइरहेको छ। यो रेप केसहरू जबसम्म झुन्डाएर मारिँदैन तबसम्म उनीहरूको जहिले पनि उनीहरूको साउसाउ गरेर हिँड्दो रहेछन् होइन। हुनुपर्छ, एउटा सेक्सलाई मान्छेले नराम्रो तरिकाले लिनु हुँदैन। सेक्स भनेको प्रकृति हो, प्रकृतिलाई हामीले भरपुर मान्नुपर्ने हुन्छ। तर मान्ने भन्दैमा एउटा तरिका हुन्छ, हरेक कुराको र सीमाभन्दा बाहिर जान सकिँदैन। सो यो भिडियो मनपर्ने जतिले मात्र कमेन्ट गर्नुहोस्, बहिनीलाई जसरी भए पनि न्याय चाहिन्छ भनेर। नेपाल सरकारले यो विषयमा उठाउनु पर्यो, संविधान बनिनु पर्यो हैन महिलाको केसमा। अब साधारण कुराले चाहिँ हामी मान्दैनौँ, पटक्कै मान्दैनौँ। आफ्नै बाउले छोड्दैन, आफ्नो दाइले छोड्दैन। अब भन्नुहोस् हामी कहाँ? अब यो संसारमा त छोरी त नजन्माए पनि भयो, छोरी नै नजन्मिए पनि हुने भयो।
उहाँ बहिनीको भिडियो त धेरैजनाले हेरिसक्नु भयो होला होइन। अस्तिदेखि उहाँको भिडियो चाहिँ फर you पेजमा कुदिरहेको थियो, मैले पनि देखेको थिएँ होइन, हेरेको पनि हो। अनि मलाई चाहिँ अलिकति बोल्न मन लागेन के, अब हामीले बोलेर नै के नै हुन्छ र जस्तो लाग्यो होइन। तर पनि कमेन्टहरू हेरेँ कि मैले होइन, कमेन्ट हेरेँ, उहाँको भिडियोमा भएको कमेन्टहरू हेर्दाखेरि यति बोल्न मन लाग्यो कि मलाई होइन। उहाँलाई चाहिँ त्यति बेला चाहिँ किन नभनेको त, यत्रो वर्षपछि आएर भनेर तिमीलाई के फाइदा हुन्छ? तिमीलाई चाहिँ त्यति बेला त्यस्तो नियतले हेर्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ मजा आयो, त्यही भएर बोलेनौ, अहिले चाहिँ किन के अरे बोलेर के फाइदा भन्ने यस्तो टाइपको कमेन्टहरू देखेँ होइन। त्यति बेला 9 वर्षको उमेर भन्दाखेरि कस्तो हुन्छ, 9 वर्षको उमेरमा हामीले खाना खुवाउनु पर्छ कि बच्चालाई। त्यति बेला 9 वर्षको उमेरमा त होइन डर हुन्छ नि त, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेपछि डर हुन्छ। आफ्नो माया गर्ने मामा हुनुहुँदो रहेछ होइन, मामालाई यति माया गर्नुहुँदो रहेछ उहाँले, मामालाई केही गर्नु होला, मैले यदि मामालाई भनेँ भने मामाले चाहिँ पापालाई भन्नु होला, पापाले चाहिँ मामालाई यदि केही गर्नुभयो भने मैले के गर्ने भन्ने डर पनि भयो अर्को होइन। यो कुरा सेयर गरौँ कि यत्तिकै दबाएर राखौँ कि यो यति यस्तो कुराहरू सहेर बसौँ कि आत्महत्या गरौँ भन्नेसम्म पनि पुग्नु भएको रहेछ। उहाँले ट्राई पनि गर्नुभएको रहेछ होइन। त्यो पापी अपराधी बाउलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ। उहाँले चाहिँ आफ्नो लागि नभए पनि होइन, अब आउने बालबच्चाको लागि नराम्रो यस्तो नहोस्, मैले यस्तो भोगेँ उहाँहरूले यस्तो भोग्न नपरोस् भनेर नै सल्लाह सुझावको लागि यो भिडियो तयार पार्नुभएको। त्यही भएर है तपाईँहरूले चाहिँ यस्तो नराम्रो कमेन्ट गर्नुभन्दा बरु तपाईँको घरमा आफ्नो छोरी छ कि छैन, यदि तपाईँको छोरी नभए पनि होइन आफ्नो आफन्तको अथवा आफ्नो दाइ भाइ दिदी बहिनीको छोरी हुन सक्छन् होइन, उहाँहरूलाई बरु यस्तो गर्नु राम्रो काम हो, यस्तो गर्नु नराम्रो काम हो भनेर राम्रोसँग सम्झाउनुहोस्। यदि हजुरहरूको छोरीहरू होइन कतै स्कुलबाट आओस् या साथीको घरबाट खेलेर आओस् या आफ्नो आफूभन्दा अलिकति टाढातिर गएर साथीभाइसँग खेलेर आओस् होइन, घरमा आइसकेपछि नरम तरिकाले तिमीलाई कसैले केही गर्यो केही भन्यो, नराम्रो तरिकाले केही यस्तो शब्दहरू युज गर्यो छोयो भनेर अनि नराम्रो तरिकाले अनि मलाई नढाँटिकन भन भनेर यसरी आफ्नो छोरीलाई सोध्ने काम गर्नु होला है। जमाना खराब छ, के गर्ने अब, आफ्नै घरको रगतले त त्यस्तो गर्छ भने अब अरूको त के विश्वास गर्नु है। तैपनि आफूले चाहिँ सकेसम्म आफ्नो छोरीहरूलाई यसरी यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर राम्रोसँग सम्झायो भने चाहिँ अलिकति राम्रो चाहिँ हुन्छ।